आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई यस हाम्रो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। कान्छी सिरियल रिभ्यू भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ भने यस छोटो भिडियोलाई अन्तिमसम्म हेरी सहयोग गरिदिन हुन विनम्र अनुरोध गर्दै कान्छी सिरियलका सम्पूर्ण टिम लगायत आशा खड्काज्यूलाई सम्मान गर्दै यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
हो दर्शकवृन्द, एकदमै एक अर्कालाई धेरै नै माया गर्ने छुट्टिएको जोडी कान्छी र सागरको एक भएको छ। सागरलाई देख्न र हेर्नै नमान्ने कान्छीकी आमाले पनि सागरको बानी व्यवहार देखेर सहजै स्वीकारेकी छिन् र कान्छीले खुसी पाउने भई भन्दै कान्छीकी आमा अनि कान्छीको भाइ पनि एकदमै खुसी देखिएका छन्। उता कान्छीकी भाउजू भने कान्छी र सागरको प्रेम कसरी छुटाउँ, अर्थात् सागरबाट कान्छी कसरी छुटाउँ भन्ने हजारौं प्लानहरू बुनिरहेकी छिन्। र टेन्सनले रातभरि सुत्न नसकेपछि सुतिसकेका आफ्ना श्रीमानलाई पनि उठाउँदै, ए बुढा, कान्छी र सागरको सम्बन्ध मलाई त्यति राम्रो लागेको छैन, हामीले हाम्रो छोरीको भविष्य पनि त हेर्नु छ, यिनीहरूलाई हामीले जसरी हुन्छ छुटाउनु पर्छ भनिरहेकी हुन्छन्। त्यो कुरा सुन्ने बित्तिकै उता कान्छीका दाजुले पनि आफ्नै श्रीमतीको मुख टालिने गरी जवाफ दिन्छन् र यो विषयमा कान्छी र आमा एकदमै खुसी हुनुहुन्छ र उनीहरूको खुसीभन्दा अरू मलाई के चाहिएको छ र। र त्यो केटाले पनि कान्छीलाई अत्यन्तै धेरै माया गर्छ र यो विषयमा तैँले नबोलेकै राम्रो भनिरहेकै हुन्छन्। हुन त सागर र कान्छी एक हुने पक्का त भइसकेकै छ। के कान्छीको परिवारले मात्रै स्वीकार्नु काफी छ त? किनकि सागरकी आमा त आफ्नी आमा नभएर सौतेनी आमा हो। के सागरकी आमाले कान्छीलाई बुहारी स्वीकार्लिन् त? हुन त सागर आमा र बाबासँग बिहेको कुरा गरेर सबै कुरा मिलाउँछु भनेर आफ्नो घरतर्फ लागेका छन् र सागरका बा त पहिल्यैदेखि सागरका सपोर्टमै बोलिरहेका थिए। तर सागरकी आमाले भने कहिले पनि सागरलाई आफ्नो छोरा जस्तो मानेकी थिइनन् र हजारौं टचर दिइराख्ने सौतेनी आमालाई छलेर सागरका बाले इलाम घुम्न लाने न्युमा लिएर गएपछि सागर कान्छीको खोजीमा दौडधुप गरिरहेकै थिए। आखिर सागरकी आमाले कान्छीलाई स्वीकारिनन् भने के हुन्छ होला त?
यदि सागरकी सौतेनी आमाले सागर र कान्छीलाई एक हुन दिनन् भने मनमा सजाएका ती सपनाहरू के हुन्छन् होला? के सागरले कान्छीलाई भुल्न सक्छन् होला त? के कान्छीले सागरलाई भुल्न सक्छिन् होला त? र कान्छीको परिवारलाई दिएको विश्वास अनि सागरप्रतिको विश्वास सागरले तोड्न सक्छन् होला त? किनकि हिजो जे जस्तो भए पनि आज त सागरलाई कान्छीको परिवारले एकदमै असल र इमान्दार सोचेका छन्। पहिला पनि आमा र बाउकै कारण कान्छीलाई पाउन असफल भएका सागर अब सफल होलान् त? हजारौं दुःख कष्टहरू सहेर बसेकी कान्छीले सुख पाउलिन् त भन्ने विषयलाई लिएर तपाईहरू समक्ष पुनः पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ यस भिडियोबाट बिदा लिन चाहन्छौँ। हस्त, नमस्ते, जय नेपाल।